सुखावसाने इदमेव सारं, दुःखावसाने इदमेव गेयम्, देहावसाने इदमेव जाप्यम्। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। परम मंगलमय भगवत स्वरूप श्री भगवत कृपा कटाक्ष द्वारा श्रीमन नारायण भगवान श्री राधा कृष्णको अहेतुकी कृपा, पवित्र कार्तिक मास, आजको रमा एकादशी। रमा एकादशीको महात्म्य सबै भगवत सज्जनहरूलाई आजको एकादशी महारानी रमा एकादशीको यो पावन दिनमा सबैलाई यो व्यासपीठबाट जय श्रीमन नारायण, सबैमा राधे राधे। भगवानको महती कृपा, कार्तिक मासको व्रत, आजको यो एकादशी रमा एकादशी हो। अब यस पछाडि एउटा एकादशी आउँछ, हरिबोधिनी एकादशी। र भगवती लक्ष्मीका 14वटा नामहरू छन्। अमरकोश हेर्नुपर्छ त्यसको लागि। अमरकोशमा पनि भगवती लक्ष्मीको 14वटा नाममा क्षीरोद तनया रमा भनेको छ। लक्ष्मीको एउटा नाम क्षीरोद, क्षीरोद तनया रमा भन्छ। आज उनै लक्ष्मीकै नामबाट एकादशी छ, जुन एकादशीको नाम नै रमा एकादशी हो। अब हामी औँसीमा लक्ष्मी पूजा गर्छौँ यही कार्तिक मासको कृष्ण पक्षको, र त्यो कृष्ण पक्षमा पर्ने एकादशीको नाम पनि रमा। अब हामीले पूजा गर्ने लक्ष्मीको नाम नै त्यही रमाबाट छ। यानि कि यो कार्तिक महिना भगवत भजनको महिना त हुँदै हो, धनको महिना हो, धर्मको महिना हो, स्वास्थ्यको पनि महिना हो। यिनै क्षीरोद भनेको यही समुद्र मन्थन हुँदाखेरि आयुर्वेदका प्रवर्तक धन्वन्तरी भगवान पनि प्रकट हुनुभएको थियो। उसो त धनतेरस भोलिलाई हामीले सामग्रीहरू केही किनमेल गर्नेहरूले केही एउटा नयाँ सामान जोड्ने गर्नुहुन्छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरीको जयन्ती पर्सि बिहान मनाउँछौँ। सबै हाम्रा भगवत सज्जनहरूलाई यो दामोदर मासमा हामीले गरिरहेका छौँ। 4 महिनासम्मका महत्त्व छन्। कार्तिक महिना त विशेष पनि हो। कार्तिक महिना यो चाहिँ भनेको चाहिँ अन्तिम हो। जम्मा चतुर्मास भगवान विष्णुका मात्रै होइनन्, मेरो भोलेनाथको पनि चतुर्मास छ, सृष्टिकर्ता ब्रह्माजीको पनि छ। 4-4 महिना, 12वटा महिनाका एक वर्ष हुन्छन्। शिवको 4 महिना के अरे विष्णुको चतुर्मास सकिने बित्तिकै शिवको चतुर्मास सुरु हुन्छ। जब शिवको चतुर्मास सकिन्छ फेरि ब्रह्माजीको चतुर्मास आउँछ। त चतुर्मास कतिवटा हुन्छन् रे? 3वटा चतुर्मास हुन्छन्। विष्णुका 4 महिना, शिवजीका 4 महिना, ब्रह्माजीका 4 महिना। तपाईँहरूको मनले भनिसक्यो होला, गनेर पनि पुर्याइदिन्न हो हामी जस्तो, हामीलाई त के थाहा भन्दा। अब सुन्नु, असारको महिना, साउनको महिना, असारदेखि श्रावण, भदौ, असोज, कार्तिक। हरिशयनी एकादशीदेखि कार्तिकसम्म यी 4 महिना विष्णुका चतुर्मास हो। अब विष्णु आउँदो 15 दिन पछाडि उठ्नुहुन्छ। विष्णु भगवान उठे पछाडि त्यस पछाडि चतुर्मास सुरु हुन्छ ब्रह्माजीको। कार्तिकसम्म विष्णुको भइगयो। अब गनेर हेर्नु है, कार्तिक भइगयो, मङ्सिर, पुष, माघ, फागुन। यो कसको चतुर्मास पर्छ? ब्रह्माजीको चतुर्मास पर्छ। फागुनमा जब शिवरात्रि आउँछ शिवजीको चतुर्मास सुरु हुन्छ। फाल्गुन, चैत, वैशाख, जेठ, असार। त यही भएर विष्णुको चतुर्मासमा कार्तिक महिनाको महत्त्व छ, ब्रह्माजीको चतुर्मासमा माघ महिनाको महत्त्व छ, शिवजीको चतुर्मासमा श्रावण महिनाको महत्त्व, वैशाख महिनाको महत्त्व छ। कस्तो मिलेको छ हेर्नु भगवान। त यी सबै देवता भगवानका आफ्ना विशेषताहरू छन्, भगवानका महिमाहरू छन्।
हामी सबैभन्दा विष्णु चतुर्मासलाई हाम्रा साधकहरूले, हाम्रा ऋषिवृन्दहरूले, हाम्रा शास्त्रहरूले विष्णु चतुर्मासको व्रत, अनुष्ठान, आराधना यो विशेष गरेर महत्त्वपूर्ण हुने कुराहरू बताएका छन् शास्त्रहरूले। र यसमा हामी त्यसमा पनि कार्तिक मासको महिमा भगवानले आफ्नै महिमा मुखले गाउनुहुन्छ। त्यसैले यही कार्तिक महिनाको महत्त्व अब भगवान युधिष्ठिरजीले भगवान श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ। प्रत्येक एकादशी कसले सोध्छ अरे संवाद भन्दा धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, फलानु एकादशीको महत्त्व के छ गोविन्द, हे कृष्ण कुन भगवानको पूजा गर्नुपर्छ, के गर्नुपर्छ भन्दा अनि कृष्णले सरसर्ती उत्तर दिनुहुन्छ। आउनुहोस् अब युधिष्ठिरले के सोध्नुहुन्छ त, महात्म्यमा जाउँ। अब धर्मराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, प्रभु कथयस्व प्रसादेन। युधिष्ठिर वाच, युधिष्ठिरले प्रश्न गर्न थाल्नुभयो अब आजकै एकादशीमा, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। यहाँ भन्नुहुन्छ प्रभु कार्तिकस्य कथयस्व प्रसादेन स्नेहात् मम स्नेहा जनार्दन, हे जनार्दन हजुरले मलाई अत्यन्तै स्नेह गर्नुहुन्छ। भगवानको स्नेह पात्र बन्नु, भगवानको कृपा पात्र बन्नु भनेको कति राम्रो कुरो होला सम्झिनु त। भगवानको कृपाको भाजन बनेनु त यो को थियो त भन्दा एउटा युधिष्ठिर थियो। र एकजना बोले के थिए? युधिष्ठिर थिए। स्नेहा जनार्दन, त भगवान हे जनार्दन, भक्तको पुकार सुन्नेवाला, भक्तका पीडालाई अर्दन मर्दन गर्नेवाला प्रभु, समाप्त गरिदिनेवाला जनार्दन, हजुरलाई म प्रणाम गर्दछु। कार्तिकस्य सिते पक्षे किं नाम एकादशी भवेत्। कार्तिक मासको कृष्ण पक्षमा पर्ने एकादशीको नाम किम नाम एकादशी भवेत्, यो एकादशीको नाम के हो बताइदिनुहोस् न भनेर भन्नु। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः। अहो, मैले एकादशीको महात्म्य सुनाउन पाउने भए, त्यो पनि सत्पात्रलाई। कारणले गर्दा सुन, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना। अग्रतः प्रथमतः सत्पात्रः। केही कुरा सुनाउनु पर्यो भने सत्पात्रलाई सुनाउनु पर्दा कति आउँछ हेर्नु। आज हामी एउटा धर्मदर्शनको माध्यमबाट संसारभर एउटा त्यो धर्मको जागरण गरिरहेका छौँ। सत्पात्र हामी सद्भक्ति हाम्रो बढ्दै बढ्दै गएको छ। लाखौँ भक्तजनहरूले प्रत्येक दिन कथा सुन्नु, महात्म्यहरू सुन्नु। त यस कारणले गर्दा सज्जनहरू सत्पात्र स्वयं अगाडि नै बस्नु पर्दैन, तर श्रीकृष्ण त भन्नुहुन्छ युधिष्ठिर हजुर सत्पात्र हुनुहुन्छ, केही भगवत सज्जनहरू यहाँ बस्नु भएको छ। तर हामीले कोही नहुँदा पनि महात्म्य चर्चाहरू त सधैँभरि गर्छौँ, किनभने सत्पात्र सद्भक्ति गर्ने भगवत सज्जनहरू अहिलेको मोबाइलहरूको माध्यमबाट हजुरहरू सुन्नुहुन्छ, जोडिनुहुन्छ सबैजना। श्रूयतां राजशार्दूलः। र त्यो जिज्ञासु भयो भने साँच्चै सुन्न बसे जस्तो त्यो धैर्यतापूर्वक श्रद्धापूर्वक बस्यो भने आफूलाई पनि भन्न पनि आनन्द आउँछ। अगाडि बस्ने चाहिँ वास्ता गर्दैन, उठेको छ बसेको छ, ध्यान छैन, चारतिर हेरेको छ भने त्यो वक्ताले मात्र के सुनाइराख्नु आनन्द। तर तिमी त तवाग्रता, तिमी पात्र हौ, तिमी सत्पात्र हौ, सुनाउने लायक केही छ भने तिमीलाई नसुनाउने भन्ने हुँदैन। सुनिहाल। कार्तिक महिनाको कृष्ण पक्षको जुन एकादशी हो, यो एकादशीको नाम हो रमा। रमा नाम्नी सुशोभना, रमा नाम्नी सुशोभना कार्तिके कृष्ण पक्षे तु रमा नाम सुशोभना। दीर्घायुषो धनाढ्यं च कुलीनां रोगवर्जिता। कार्तिक महिनामा व्रत गर्नेवाला व्यक्तिहरू, एकादशी गर्नेवालाहरू धन सम्पत्ति शील सम्पन्न हुन्छन्, रोगवर्जिता, मानसिक रोगहरू तापहरू सबै दूर भएर जान्छन्।
यस कारणले गर्दा यही व्रत हो म तिमीलाई सुनाउँछु। यी एकादशीको नाम हो रमा नाम गरेकी एकादशी। यी एकादशीको चाहिँ महिमा कस्तो छ भने नि युधिष्ठिर, एकादशी समाख्यात महापापहरा परा अस्या प्रसंगतो राजन माहात्म्यं प्रवदामि ते प्रवदामि ते। यो एकादशीको महात्म्य सुन्नाले मात्रै पनि महापापहरू नाश भएर जान्छ। महापापहरू सामान्य होइन, ठुला ठुला, महा भनेको ठुलो, पाप भनेको भए सामान्य थोरै, महापाप भनेको चाहिँ अझै धेरै ठुला पापहरू पनि छन् भने यो एकादशीको महात्म्य श्रवण गरेर नि हरा भनेको हरेर जान्छ, नाश भएर जान्छ। अब तिमीलाई म कार्तिक महिनाको महात्म्य सुनाउँछु। महात्म्यम प्रवदामिते भनेको म महात्म्य तिमीलाई बडो राम्रोसँगले सुनाउँदैछु। यस विषयमा एउटा कथा छ, एकादशीको महात्म्यलाई म जोड्दैछु, जो पापहरूलाई हरण गर्नेछ, अत्यन्त श्रेष्ठ छ। सुन, कुनै समयमा सूर्यवंशमा जन्मिएका एकजना प्रतापी विष्णु भक्त राजा थिए। उनको कथा सुनाउँछु। तिनको नाम के थियो? मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृपः। मुचुकुन्द नाम गरेका राजा थिए। यो एकादशीको महात्म्य सुरु भयो ल अब हैन। मुचुकुन्द नाम गरेका को थिए? बोले राजा थिए, सूर्य वंशमा जन्मेका थिए। कस्ता राजा भन्दा विष्णुका भक्त थिए। उनी देवताका भक्त थिए, नारायणका उपासक थिए, एकादशीको व्रत गर्नेवाला, सत्सङ्ग गर्नेवाला थिए। यस्ता राजाहरू बिरलै पाइन्छ। भगवानलाई पुरै लम्पसार पर ढोग्नेवाला राजा भनेको अब देशका अहिले प्रधानमन्त्री नै भनौँ, जो भगवानलाई गएर साष्टाङ्ग गरोस्, काहीँ शिलान्यास पूजा गर्दा पनि तल भुइँमा बसेर पलाटी कसेर आनन्दले गरोस्। मुचुकुन्द राजा कस्ता थिए त? काहीँ शिलान्यास गर्न जानु पर्यो, काहीँ चाहिँ पूजापाठ गर्नु पर्यो भने आनन्दले म त्यस्तो राजा हुँ भन्ने अहङ्कारै नआउने क्या। यस्तो राजा त दुर्लभ छ। मुचुकुन्द इति ख्यातो, राजा मुचुकुन्दको कुरा गरौँ। धोती लगाएर पूजापाठमा बसेपछि आनन्दले गर्ने यस्तो प्रभाव जमाएका रहेछन् नि। देवेन्द्रेण समं यस्य मित्रत्वम् अभवन् नृपः। के रहेछ भने मुचुकुन्दको ख्याति यस्तो बढेको रहेछ। देवेन्द्रेण समम भनेको देवेन्द्र भनेको को भन्दा इन्द्रसँग चाहिँ उनको के थियो, यस्य मित्रत्व भनेको मित्रता रहेछ क्या। इन्द्रसँग मित लगा, साथी, फ्रेन्डसिप क्या। अब इन्द्रसँग मित लगाएपछि त्यो स्वर्ग केही पनि होइन। हामी अहिले नजानेलाई पो प्रभु नरक नगइयो स्वर्ग जान पाइयोस् भन्छ। त्यो स्वर्ग पुगो कोही भने हेत्तेरिका त स्वर्ग काम लाग्ने रहन्छ भनेर उता त्यहाँभन्दा माथि भगवानको चिन्तन हुन्छ। त्यो स्वर्ग भनेको त यसै फल भोग्ने ठाउँ मात्रै, पुण्य कर्मको सत्कर्मको फल भोग्ने ठाउँ हो। त्यसैले मुचुकुन्द राजा त्यहीमाथि पनि विष्णुका उपासक, भगवान नारायणका भक्त, एकादशीको व्रत गर्नेवाला, फेरि इन्द्र साथी। त्यसैले भन्नुहुन्छ देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृपः। तीन राजाका देवेन्द्र इन्द्रका साथमा मित्रता थियो। त्यसैले मुचुकुन्द राजा स्वर्ग त्यत्तिकै जान्थे। इन्द्रसँग साथी भएपछि त्यो स्वर्ग जानु कुन ठुलो कुरो हो र? त्यसैले अब अरे इन्द्र मात्रै जान्थे भन्दा स्वर्ग मात्रै जान्थे होइन, कहाँ कहाँ जाँदा रहेछन् त यी मुचुकुन्द? यमेन वरुणेनैव कुबेरेण समं दथाः विभीषणेन चैतस्य सखित्व अभवत् सः। यमलोक पनि जान्थे अरे, यमेन वरुणेनैव, वरुणलोक पनि जान सक्थे मुचुकुन्द नाम गरेका राजा, कुबेरका साथमा पनि जान सक्थे, जो यक्षहरूका मालिक हुन्, देवताहरूका यी कोषाध्यक्ष हुन्, सबैको सबै जिम्मेवारी यिनीसँग हुन्छ। भोलि बेलुका एउटा कुबेरको लागि उत्तर दिशाका स्वामी पनि हुन्, धन सम्पत्तिका लागि धन त्रयोदशी पनि हो। भोलि बेलुका सन्ध्यामा सुन चाँदी किन्नु नकिन्नु त्यो आफ्नो ठाउँमा छ, अहिले होडबाजी चलेको हो। भएका चिजहरूलाई नै सदुपयोग गर्ने सकेसम्म बरु माटाको पाला किन्ने हजुरहरूले जरुर, लक्ष्मीलाई त्यो माटाको पालमा सुन्दर बत्ती प्रज्वलन गर्नको लागि। सुन चाँदी भनेको मूल्य कति छ त्यो मैले भन्नु पर्दैन यो व्यासपीठबाट। त्यस कारणले गर्दा कसैले त्यही समयमा कुनै मूल्य केही जोड्नु ठिकै हो, तर धनत्रयोदशीको नाममा ए हामी त अब जोड्ने सुन जोड्ने अरे माता लक्ष्मीको कृपा हुन्छ अनि भोलि पर्सिदेखि सुतेर खाँदा पुग्छ, पुग्दैन। कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ, वर्किङ गर्नुपर्यो, दिनरात दौडिनु पर्यो, परिश्रम नगरिकन कसैलाई पुग्दैन सज्जन। त्यस कारणले गर्दा एउटा भाव भक्तिले जे छ त्यो, तर उत्तर दिशाका स्वामीलाई बत्ती प्रज्वलन गर्ने, कुबेरलाई भोलि सन्ध्यामा साँझमा ओम कुबेराय नमः धनधान्याधिपतये नमः, ओम वित्ताय नमः भन्दा पनि हुन्छ। वित्तका मन्त्री त हुने, वित्त मन्त्री हो, पैसाका मन्त्री। त्यस कारणले गर्दा उनलाई यस्ता प्रकारले बत्ती प्रज्वलन गरिदिने, रातो फुल सेतो फुल राखिदिने दियोको छेउमा, बस भइगयो। जहाँ हुन्छ पूजा कोठामै तुलसीकै मठमा बाले पनि एउटा उत्तरमा कुबेरको लागि, किनकि उनले यो सबै महालक्ष्मीले कृपा गर्नुभएको दिन हो धनत्रयोदशी भनेको। कुबेरलाई पनि धनको सारा जिम्मेवारी महालक्ष्मीले प्रदान गरिदिनु भएको थियो। यस कारणले गर्दा कुबेरेण समम तथा, अन्त कुबेरका मात्रै लोक जान्थे होइन, होइन, विभीषणेन, रावणका भाइ थिए नि विभीषण हो, लङ्का पनि जान्थे। विभीषणेन चैतस्य, उनी मात्रै जाँदैन थिए, उनीहरू पनि आउँथे। सूर्यवंशी राजा उनी विभीषण पनि कहिले आउने, कहिले यमराज पनि मेल्न आउने, के छ मुचुकुन्द कस्तो छ, किनभने त्यो मित्रता भएपछि यहाँ आवत जावत रहन्छ। र बहुत आनन्दका साथमा यिनी थिए। तर ती राजा कस्ता थिए? विष्णुका भक्त थिए, सत्य बोल्थे, आजसम्म झुटो बोलेका थिएनन्। र उनका राजा कोही शत्रु थिएनन् अरे क्या। एउटा राजाको एउटा मन्त्रीको शत्रु नहुनु भनेको सानो कुरो भन्नु त देशको लिडिङ गर्नेवाला व्यक्तिको। तस्यैवं शासतो राजन राज्यम निहत कण्टकम, हाम्रा राजा गलत छन्, मुचुकुन्द खराब छन् भनेर एउटा पनि कालो झन्डा उठ्दैन थियो। एकचोटि कोही विरोध गर्नेवाला थिएनन् मुचुकुन्दका। कस्तो राम्ररी देश चलाएका थिए, सत्य बोल्थे, विष्णुका भक्त थिए, शत्रुहीन राज्यको शासन गर्ने। त्यस राजा, तिनी राजाको घरमा एउटी छोरी थिइन् अरे, जुन छोरीको नाम थियो चन्द्रभागा। मुचुकुन्द राजाकी छोरीको नाम थियो चन्द्रभागा। छोरी प्रकट भइन्, पुण्य बहुत गरेका थिए सज्जन। र उनको पुण्यको प्रतापले गर्दा उनको घरमा पुत्री प्राप्त भयो र नाम राखे चन्द्रभागा। र चन्द्रसेन राजाका छोरासँग विवाह भयो। अब बभुव दुहिता गेहे चन्द्रभागा सरित बरा शोभनाय च सा दत्त्वा चन्द्रसेन सुताय वै। ती छोरीको विवाह भयो शोभनसँग। मुचुकुन्द राजा, तिनकी छोरी चन्द्रभागा, उनको विवाह भयो अरे शोभन राजा, चन्द्रसेनका छोरा जसको नाम थियो शोभन, उनीसँग बडो धुमधामसँगले विवाह भयो। विवाह भएको केही महिना पछाडि कस्तो भयो भने छोरी माइत आएकी रहेछन्, त्यस्तै व्रत पर्व के पर्यो आफ्नो जन्म घरमा। अब श्रीमती चाहिँ माइतमा थिइन् चन्द्रभागा। विवाह गरेपछि अब हुन्छ नि त कहिले यता छोरी मात्रै आउनुपर्छ, कहिले कहिले ज्वाइँ मात्रै जाने, त्यस्ता व्रत पर्वहरू पनि पर्छ। धेरै दिन भएछ छोरी आएनन्, श्रीमतीसँग माया पनि थियो। त्यस पछाडि शोभनले भने जानु पर्यो ससुरालीतिर भनेर ती शोभन पनि श्रीमतीलाई पनि लिएर आउँछु, धेरै दिन भयो ससुराली पनि नगएको भनेर ती शोभन ससुर आफ्नो घरमा आए। त्यसै बेला कुन दिन आएछन् त यी भनेर भन्दा दशमी तिथिका दिन आएछन्, भनेको हिजो आए। एकादशी आज रहेछ, दशमीका दिन ससुराली पुगेछन्। ससुरस्य गृहे निप एकादशी व्रतमिदं समायातम सुपुण्यदम। तर त्यो नगर चाहिँ कस्तो रहेछ त राजाको, मुचुकुन्द राजाको भन्दा एकादशी भोलि हो भने सबै अघिल्लो दिन सबैलाई थाहा भइहाल्दो रहेछ। एकादशी त अघिल्लो दिन थाहा हुनु पर्यो, एकादशीको नाम पनि थाहा हुनुपर्छ। एकादशी मात्रै हरिवैष्णवजनले एउटा कुरो हामीले कोसिस गर्नुपर्छ, एकादशी भोलि हो भनेपछि त्यो नाम के हो, पात्रोमा हेरेर हुन्छ कि अहिले त मोबाइलमै भइहाल्छन् नाम। दशमीको दिन सबैलाई थाहा हुन्थ्यो भोलि एकादशी छ भनेर, दशमीकै दिन सबैलाई थाहा हुन्थ्यो। यी पनि पुगेछन्। एकादशी व्रतमिदं समायातम सुपुण्यदम, भोलि एकादशी है, भोलि एकादशी। अब जो बाँकी थाहा हुँदैन थियो उनीहरूलाई के गर्थे, साँझ भए पछाडि एउटा काम गर्थे राजाले। के काम गर्थे भन्दा ती राजाले सबै सबै भेला भएको बेला दशमीको दिन राति बेलुका सन्ध्यामा त्यो ढोल बजाउँथे, नगडाहरू बजाउँथे, दमाहरू बजाउँथे, सारा बाजा गाजाहरू बजाएर माइकिङ गर्दै हिँड्थे, सूचना दिँदै हिँड्थे। के भनेर? न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरेर दिने। के भन्थे? न भोक्तव्यम न भोक्तव्यम, भोलि एकादशी है खानु हुँदैन, भोलि एकादशी है खानु, न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरेर दिने, भोलि भगवानको दिन हो, भगवानको दिन हो, भोलि कसैले पनि नखानु भनेर के गर्थे? भेरी घोष गर्थे, सूचना दिन्थे, ढोल पिटाउँथे, दमाहरू बजाएर एउटा टोली नै हिँड्थे। अहिले पनि त्यो छ, के भन्दा मोबाइलमा सब्सक्राइब गरेपछि नोटिफिकेसन आइहाल्छ, त्यही हो ढोल भनेको। अब यो संसारभर त थाहा भइहाल्छ, समयअनुसार सबै कुराहरू अपडेट हुन्छन् नि सज्जनौ। त यहाँ पनि यही भन्नुभयो, नभोक्तव्यम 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 हरेर दिने। ल सबै आयो थियो। अब भयो कुरो के त भनेर भन्दा जब त्यो ज्वाइँ थियो नि, ज्वाइँ जसको नाम के थियो अरे? शोभन। शोभनले यो सुने, भोलि एकादशी, भोलि अन्न खान पाइँदैन, फापरका रोटी भन्दा त त्यो पनि नाम लिन पाइँदैन। त्यहाँ राजा मुचुकुन्दकामा चाहिँ है फेरि त्यो दरबारमा चाहिँ के थियो त भन्दा खान पाइँदैन। समागते व्रत दिने चन्द्रभागा त्वचिन्तयन् किं भविष्यति देवेश मम भर्ताति दुर्बलः। ला त्यो व्रतको दिन आयो, भोलि एकादशी भनेपछि श्रीमतीलाई पिर भयो अरे, चन्द्रभागालाई पिर भयो। ला मेरा श्रीमान त बडा विचित्रका छन्, बोले के साह्रै दुब्ला छन्, दुब्लो रहेछन् बिचरा ती चन्द्र। कोही कोही खाएर पनि मोटाउँदैनन्, कोही नखाइकन पर पुग्छ शरीर, के गर्नु। त्यस कारणले गर्दा आज के भयो त, चन्द्रभागा चिन्ता गर्न थालिन्, ला अब के हुने हो मेरो पतिलाई, अब के हुने हो। किन भन्दा मेरा श्रीमानको अब बानी थाहा हुन्छ नि त श्रीमतीलाई, मेरा श्रीमानलाई को बानी भनेको भोक सहन सक्दैन, कतिको थर्र काम्ने भइहाल्छ क्या व्रत त्यो। अनि त्यस्तो मान्छेले के व्रत गर्नु बिचरा, माया लागेछ। तर आइपुगे ससुराली, यही एकादशी नै आउनु परेको। अब कस्तो भयो भने अब अत्यन्त पति दुर्बल छन्, अब ज्वाइँ भोक सहन नसक्ने, ससुरा चाहिँ कस्ता रहेछन् भन्दा एकादशीको दिन खाएको देख्न नसक्ने। ज्वाइँ के अरे भोक सहन नसक्ने, त्यो एकादशी त्यो मतलबै नराख्ने, ससुरा चाहिँ परे एकादशीको दिन खाएको मान्छे देख्न नसक्ने। उस्तै पऱ्यो भने त यहाँ त भन्नुहुन्छ पट्टहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। उनको त्यो शासन यो थियो, जसले खान्छ भने मृत्युदण्डसम्म दिन्थे अरे, मृत्युदण्ड पनि नदिए भने पनि जेलमा लगेर त खोज्दै खोज्थे। त्यहाँ ज्वाइँ भन्ने पनि हुँदैन, यो भान्जो भान्जी कोही कसैले खायो कि जबरजस्ती भन्दा होइन, त्यो श्रद्धाले आफै गर्थे, किनकि उनलाई थाहा थियो विष्णुका भक्त हुनाले मेरा सम्पूर्ण प्रजाहरूको कल्याण होस्, विष्णुमा भक्ति नगइकन, विष्णुमा चित्त नगइकन, विष्णुमा राममा मन नगइकन कल्याण हुनेवाला छैन भनेर त उनीले यो गर्थे नि। राजाले हेर्नु, राजा भनेको सबैको साझा प्रार्थना त्यही हुन्छ, कुनै एउटा पार्टीकै व्यक्ति पनि माथि पुग्यो भने ऊ सबै जनताको भन्नुपर्छ, जनताको हुनुपर्छ, सबै प्रजाहरूको हक हितको लागि नि उसलाई मान्छेले चुनेका हुन्छन्, ऊ सबैको भन्नुपर्छ। ओ कथा त बहुत सुन्दर छ नि यो त। र अब राजाले के भयो त भन्दा जेलमा लगेर हालिदिन्थ्यो। किम कर्तव्यम मया कान्ते, हे कान्ता, हे श्रीमती, देही शिक्षाम, मलाई शिक्षा देऊ न, भोलि त एकादशी रहेछ, अन्न खान हुँदैन भनेर सबै ढोल पिट्यो, म त सक्दिनँ त, देही शिक्षा, किनभने सल्लाह त श्रीमतीसँगै गर्नु पर्यो। हेर्नु ससुरालीमा अब उता ससुराको बाजा बजिसक्यो, ढोल पुरा दमा बजिसक्यो, भोलि खानु हुँदैन भनेर, यता भोलि नखानेको कुराले आजैदेखि थरथर भइसक्यो ज्वाइँ चाहिँ। ला अब उनले के भने त, किम कर्तव्यम मया कान्ते देही शिक्षां सुशोभने कृत्वा येन कृतेन येन मे सम्यक जीवितं न विनश्यति। तिमीलाई थाहै छ त चन्द्रभागा, म भोक सहन सक्दिनँ, साह्रै सहन सक्दिनँ। यस कारणले गर्दा आफ्नी प्रियतमालाई भने, हे सुन्दरी, अब मैले के गर्ने, मलाई शिक्षा देऊ, जुन कुरोले गर्दा मेरो पनि हित होस्, ससुरालीमा पनि ससुराले पनि देख्न सक्नुहोस्, एकादशीका दिन खाने ज्वाइँ भनेर ठाडठाडे गऱ्यो भने त बर्बाद गर्छन्, छुट छैन मुचुकुन्द राजाको दरबारमा। चन्द्रभागाले भनिन्, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि खानु हुँदैन। उनले जे हो त्यही फ्याट कुरो भन्दैन। मेरो पिताको घरमा कसैले पनि खानु हुँदैन। तपाईँ यहाँ त मान्छेले भन्नुहुन्छ, यहाँ एकादशीको कुरो त पिताजीको यो दरबारमा त हात्ती घोडा यहाँ बाँधेका सबै मुख्य मुख्य जो छन् नि पिताजीका यी सँगै हिँड्नेवाला हात्ती घोडा तपाईँलाई सबै जे जति छन् को को भन्दा गजैरश्वैस्तथा चान्यै अन्यै पशुभिरेव च तृण अन्नम तथा वारी न भोक्तव्यम हरेर्दिने। के भन्नुहुन्छ भन्दा यिनले के भनिन्, मेरो पिताजीको यो दरबारमा राज्यमा मनुष्यको त कुरो छोडौँ, मनुष्यले खाने अन्न हो त्यो त बार्छन् बार्छन्, पशुले खाने भनेको घाँस, पशुले खाने के हो तृण, तृण भनेको घाँसपात। को को भन्दा हात्तीले घोडाले अन्य पशुहरू जति छन् उनीहरू पनि कसैले पनि यहाँ मेरो पिताजीको दरबारमा एकादशीको दिन भन्ने बित्तिकै थाहा हुन्छ। उनीहरूलाई पनि त्यस्तो भइसक्यो क्या, त्यो ट्रेनिङ जस्तै भइसक्यो अरे, थाहा हुन्छ नि त उनीहरूलाई पनि। मानवैः कुतः कान्त भुज्यते हरिवासरे, भुज्यते हरिवासरे। यहाँनिर के भन्नुभयो त, यस कारणले गर्दा मनुष्यको त कुरै छोडिदिउँ, यहाँ पशुहरूले त घाँसपातहरू खाँदैनन् भनेपछि अब एकादशीका दिन तपाईँलाई मैले के गर्नु के भनिदिनु र? म त केही भन्दिनँ स्वामीजी, हे मेरा पतिदेव, तपाईँ खानुहुन्छ भने यस घरबाट अन्तै जानुहोस् भनिदिनु। वास्तवमा राम्रै कुरो हो, यहाँ खान पाइँदैन। तपाईँलाई भोक सहन सक्ने शक्ति छैन भने तपाईँ जानुहोस् यहाँबाट, तर यहाँ चाहिँ खान पाइँदैन। पशुहरूले पनि खाँदैनन् यहाँ भनेपछि तपाईँलाई मैले कहीँबाट लुकाएर खाना दिन सक्दिनँ। उनले पनि मैले पनि व्रत गर्दै आएकी छु, यस कारणले गर्दा यो हुन सक्दैन। हे मेरा पतिदेव, तपाईँ स्वामीजी त हुनुहुन्छ, यदि त्वं भोक्ष्यसि कान्ता ततो गेहात प्रयास, तपाईँलाई खानै मन लाग्छ भने यहाँबाट अन्त गएर खानु, यहाँ चाहिँ मिल्दैन भनिदिनु। राम्रो कुरो भनिन्, ठिकै हो त सल्लाह होइन। तपाईँ खानुहोस् पनि भनेनन्, तपाईँलाई खान मन लाग्छ भने यहाँबाट अन्तै जानुहोस्, तर तपाईँले व्रत गर्नै पर्छ। ससुराली आउनुभयो, आफ्ना श्रीमान हुन् जे भए पनि नारीको लागि त सबैभन्दा ठुलो श्रृङ्गार भनेको त श्रीमान नै हो। क्रिम लगाए पनि, पोते लगाए पनि, सिउँदोमा सिन्दुर आदि इत्यादि भए पनि सबैभन्दा ठुलो श्रृङ्गार भनेको त नारीको लागि त श्रीमान नै हो। श्रीमान नै नभएपछि कता के गर्ने? त्यस कारणले गर्दा श्रृङ्गार पेटारको पनि के महत्त्व। त्यही भएर यहाँ भन्नुहुन्छ, आज यिनले भने मेरो त सबैभन्दा सुहाग्ने भनेको श्रीमान हो। त्यो श्रीमान नै मेरा रहेनन् भने, श्रीमान नै रहेनन् भने मैले के गर्नु? त्यसैले त उनले भनिन्, मेरा श्रीमानज्यू हजुरलाई जे इच्छा लाग्छ त्यो गर्नु, खान मन लाग्छ भने चाहिँ यहाँ होइन अन्यत्र जानु। त्यो राम्रो सल्लाह दिन्। एवं विचार्य मनसा सुदृढं मानसं कुरु। कथा लामो छ तर समयले पाबन्दी गराइदिन्छ। हेर्नु न, भनेको जबरजस्ती कसैलाई एकादशी बसाउनु हुँदैन, जबरजस्ती कसैलाई कर गराउनै हुँदैन। एकादशी श्रद्धा प्रकट भएपछि आफै सुरु गरिहालिन्छ। अझ म त विशेष भन्ने पनि गर्छु, यो एकादशी योभन्दा अझ अब आउने एकादशी त झन् सबैजनाले सकेसम्म अब यो आउने एकादशी त प्रबोधिनी हरि जाग्ने एकादशीका दिन सबैजनाले व्रत गर्नुपर्छ सकेसम्म हामीहरूले। अब भयो कुरो रहस्यमय भयो। उनले भने सुन, म त्यसो भए खाँदिनँ भने क्या, उसलाई पनि त्यो सबैले गर्छन् भनेपछि त आँट आयो। हेत्तेरिका, एक दिन अन्न नखाँदा के हुँदो रहेछ, गरी हेरौँ त, अब ससुराली आइयो, सङ्केत आइसकेको छ, ल ठिक छ त्यसो भए सुन। शोभनले भने, शोभन वाच दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। सुन, तिमीले यो कुरो साँचो भन्यौ, म पनि एकादशीको व्रत गर्छु। वैष्णव भनेको जो विष्णुमा भक्ति गर्ने, एकादशीको व्रत गर्ने, भगवानलाई खोज्नेहरूको लागि चाहिँ कहिले आउँछ त्यो रात, कहिले आउँछ? दिउँसोको भन्दा पनि एकादशीको त राति महत्त्व राख्दछन् वैष्णवहरू। विष्णु वैष्णवानां नराणां स निशा हर्ष विवर्धिनी। अब त हर्षले जय हो जय हो जय हो भन्न थाले, सबैजना खुसी छन्। एउटा व्यक्ति दुखी भयो, को? ज्वाइँ हो। अब भोक लागिसक्यो, उता कीर्तन त चलेको छ, यता पेटमा छैन केही पनि, दिनभरिसम्म त चलो ज्वाइँको पनि। तर अब बेलुका भएपछि झन् खुसी भयो उहाँ चाहिँ, किनकि उनीहरूसँग आदत थियो, प्र्याक्टिस थियो व्रत बस्ने पनि। त्यसैले हजुरहरूलाई भनिदिउँ, जो पहिलोचोटि व्रत बस्नुहुन्छ नि खाली बस्नु हुँदैन, केही न केही पानी केही न केही फल खाइ नै राख्नुपर्छ। आदत बढ्दै बढ्दै व्रत यत्रो भक्तिभावपूर्ण भएपछि आफै हामीलाई थाहा भइहाल्छ यो खाने त्यो नखाने भनेर। अब यहाँनिर भयो के त भन्दा उनलाई बहुत भोक लाग्यो, अरू त सबै खुसीले ए नाचगान गाएका छन्, भजन कीर्तन गाएका छन्, हरिपूजामा तत्पर छन्। अरे हरिपूजा रतानां च जागरासक्त चेतसं बभूव नृपशार्दूल शोभनस्याति दुःख दुस्सह। तर ज्वाइँ चाहिँ दुखी भएर अरूले भजन गरेका छन्, मनै छैन बिचरा, भोको भोके भजन नहीं गोपाला। त्यसैले भोक लाग्यो अरे भजन भएन भने टन्न खाऊ अनि भजन गर भन्छ क्या। लेलो कन्ठी हातमै माला अरे क्या। यहाँ पेटमा चाहिँ भोक लागेको छ भजन गर्छु भन्दा हुन्छ, पहिले टन्न खाऊ अनि भजन गर, भगवान्ले तिमीलाई कृपै गर्छ। किनकि भोक भएपछि भजनमा मन लाग्दैन। आज लागेन उसको पनि। सबैजना हरिकीर्तन जागरण गरेका छन्। अब त रातिको पनि निकै 11-12 बजीसम्मको भोकले यति सतायो अरे, अब त यति सतायो, अब श्रीमतीलाई भनौँ न त भन्दा श्रीमती कहाँ छिन् भनेको भजन कीर्तनमा नाचिराखेको रहेछ त्यो चाहिँ। यसो केही गरौँ न भन्दा अब बिचमा ए उसले त बिर्सेर नाचेकी छे, अब गाएकी छे, ला हो श्रीमती पनि त्यसरी नाचगान गरिरहेकी छन्, बिचमा जानु पनि भएन। सज्जन रुबे रवि उदय बेलायाम शोभन पञ्चताम गतः दाहयामास राजाम तम राजयोगै सदारुभिः। महात्म्य हो यो। भोलिपल्ट के भयो, बिहान सूर्य उदय हुने बेलामा त्यो ज्वाइँले पनि कहिले व्रत नगरी कर कापमा भगवानको नाम नलिकन पनि व्रत गरेको हुनाले उसले के भयो त पञ्चत्वमगत भनेको शरीर भोलिपल्ट भोग सहन सकेनन्। भोलिपल्ट बिहान उदय बेलामा चाहिँ सूर्य उदय हुने बेलामा शोभनको मृत्यु भयो, प्राण गयो। कहाँ गयो? रवि उदय बेलायाम शोभनम पञ्चताम गतः। पाञ्च भौतिक शरीर मिस्यो अनि राजाले राजयोग्य चन्दन आदिका दाउराद्वारा दाह संस्कार गरे। ज्वाइँको निधन भयो भनेर दाह संस्कार गर्दै चन्दन बन्दनले एकादशी व्रत गरेर ज्वाइँको निधन भयो। त्यस पछाडि गएर के अरे उनका जो श्रीमती थिइन् उनी पनि पिताजीकै घरमा गइन्, ऊर्ध्वदैहिक क्रिया आदि कर्महरू गरेर बाबुकै घरमा रहन थालिन्। रमा एकादशीको व्रतको प्रभावले ती ज्वाइँ मरे, यो शरीर चाहिँ छुट्यो, तर यो शरीर छुटेर गएर के भयो त भनेर भन्दा मन्दराचलको अग्लो पहाडमा देवपुर भन्ने एउटा नगर थियो, त्यो देवपुरमा गएर बस्न थालेछ। यति चमचमाउँदो हिरा रत्न मोती माणिक्यहरूले सुशोभित भएको राजालाई पनि सुनै सुन्थ्यो के अरे शोभनलाई क्या। फेरि उसको सिधै जन्म भइसकेछ त्यो एकादशी। हेर्नु त नरकवासको त कुरै छोडिदिनु, एकादशी व्रत पो गरेको छ त, अश्रद्धाले भए पनि गर्यो नि त। अब त सिधै उहाँ किरीट कुण्डलहरूले चमचमाउँदो शोभन शोभते तत्र देवाडा परो यथा सोम शर्मेति विख्यातो मुचुकुन्दपुरे वसन्। ओहो, अब यहाँनिर यत्रो सभामा बस्दै गर्दा एक दिन उनै मुचुकुन्द राजाका दरबारका एकजना ब्राह्मण घुम्दै घुम्दै तीर्थयात्रा गर्दै आउँदाखेरि त्यहाँ आउँदाखेरि त देखे अरे, उनलाई थाहा भयो अरे साधनाले, ओहो यी त मुचुकुन्द राजाका ज्वाइँ पो त कसरी आइपुग्यो भनेर, ज्वाइँ साहब मलाई चिन्नुभयो, म हजुरको ससुराली गाउँको ब्राह्मण हो, तीर्थयात्रा हजुर कसरी यहाँ आइपुग्नुभयो भन्दा ती ब्राह्मणले भन्दै उनले सोम शर्माले सोद्धा उनले भने अरू केही भएन। सोम शर्मोवाच कुशलम वर्तते राजन, के हाम्रा राजाहरू ठिकै हुनुहुन्छ, मेरी श्रीमती के गर्छ, सबै कुराहरू सोधे, तपाईँले यो कसरी नगर यत्रो यो धन वैभव प्राप्त गर्नुभयो भनेर भन्दा ती उनले भने अरू केही होइन, मैले यो प्राप्त गरेको थिएँ रमा एकादशीको व्रतको प्रभावले यत्रो धन सम्पत्ति, यत्रो मोती माणिक्यहरू, यत्रो किरीट मुकुट मण्डलहरू मैले प्राप्त गरेँ, अरू केही होइन, यो रमा एकादशीको व्रतको प्रभावले गर्दा नि मैले यो प्राप्त गरेको हुँ। एक दिनको रमा एकादशीको व्रतको प्रभावले अहिले मेरो पुनर्जन्म भयो, फेरि यो शरीर हुँदा मैले यत्रो धन वैभव प्राप्त गरेँ। मयैदेद विहितं विप्रम श्रद्धाहीनं व्रतोत्तमं तेनः अध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। तर हे सोम शर्मा ब्राह्मण, तपाईँ आइहाल्नु भएछ, मैले यत्रो यो नगरमा राज्य त प्राप्त गरेँ, तर यो अध्रुवेण भनेको एउटा ध्रुव भनेको चाहिँ अटल हो हैन, ध्रुवपद, ध्रुव भनेको चाहिँ अटल अविनाशी, कहिले नाश नहुने। अध्रुवेण भनेको चाहिँ जतिखेर पनि सकिने कि, अध्रुवेण भनेको त्यो जतिखेर पनि नाश हुने। यो धन सम्पत्ति वैभव त पाएको छु, तर अध्रुवेण भनेको निश्चित छैन यो कहिलेसम्मको लागि।
तर धन सम्पत्ति भएपछि निश्चित होस् भन्ने चाह हुँदो रहेछ। मैले अश्रद्धाले एकादशीको व्रत गरेँ, रमा एकादशीको यत्रो धन सम्पत्ति मैले प्राप्त गरेँ भने म एउटै भाव चाहन्छु, यो श्रद्धाले सधैँभरि यो धन सम्पत्ति टिकिरहोस् भन्ने छ। त्यसको लागि मैले के गर्नुपर्छ, त्यसको लागि मैले के गर्नुपर्छ, यो अनिश्चित छ। तपाईँले मेरी पत्नीलाई गएर भनिदिनु, मेरी पत्नी चन्द्रभागालाई गएर तपाईँले गएर भनिदिनु। श्रद्धाविहीन गर्दा पनि यत्रो पाएँ, तर कतिखेर टिक्छ थाहा छैन, त्यसैले गएर भनिदिनु भनेपछि प्राप्यते हि महत् पुण्यम कृत्वाम योगम विमुक्तये। कथा अगाडि लामो छ। अनि गएर ती सोम शर्मा ब्राह्मणले सबै सुनाइदिए चन्द्रभागालाई, तिम्रा पति त यत्रो बिल्डिङ, यत्रो मङ्गला, सुनै सुन हिरा मोती माणिक्यले बस्नुभएको छ, मैले भेटेर आएँ, बहुत खुसी हुनुहुन्छ भन्दा, अनि त्यो अध्रुवेण छ भनेर चाहिँ चिन्ता परेको छ भन्दा ती चन्द्रभागाले भने त्यसको लागि चिन्ता छैन, त्यो मेरा पतिको त्यत्रो साम्राज्य अध्रुव छ भने त्यसलाई ध्रुव बनाउन सकिन्छ। त्यसको लागि के गर्नुपर्छ, 8 वर्षदेखि मैले रमा एकादशीको व्रत गरेको थिएँ, यो पुण्य अर्पित गरिदिन्छु। श्रीमानले अश्रद्धाले रमा एकादशीको व्रत गर्दा अध्रुवेण त्यो कतिखेर नोक्सान हुने सम्पत्ति प्राप्त गर्नुभयो भने मैले श्रद्धाले 8 वर्षदेखिको एकादशीको व्रत गरेको छु। यिनले यहाँ यही भन्छन्, मैले यो एकादशीको व्रत सानै उमेरदेखि अष्टावर्षाधिका जाता यदाहम पितृवेशमनि, मलाई यति समय याद छ जब म 8 वर्षको भएँ त्यहाँदेखि मैले एकादशीको व्रत लिन थालेको। अहिले 8 दुना 16 20 वर्षसम्म कसैलाई करकाप नगर्नु। एकादशीको व्रतहरूमा सोमबार मङ्गलबारका त हाम्रा भाइ बहिनीहरू लिन्छन्, तर एकादशीका दिन पनि बहुत पवित्र भाव गर, भक्ति भाव गर। 10-15 वर्षसम्मका बच्चाहरू अहिले केटाकेटी नै हुन्छन्, यतिखेरको समय र अहिले मिल्दैन। त्यस कारणले गर्दा अष्टवर्षाधिका जाता यदाहम पितृवेश्मनि, मैले 8 वर्षदेखि जुन रमा एकादशीको व्रत गरेको छु, यो एकादशीको व्रतको पुण्य म मेरा श्रीमानलाई दिन्छु, उहाँको धन वैभवलाई दिन्छु र त्यो अध्रुवेण जो त्यो अब ध्रुव हुनेछ, निश्चित हुनेछ, अब नोक्सान कहिले पनि त्यो घटीबढी हुने छैन भनेर म 8 वर्षको हुँदादेखि एकादशीको व्रत श्रद्धा भक्तिका साथ लेखेको थिएँ। मया तत प्रभविता कृतम एकादशी व्रतम यथोक्त विधि संयुक्तम श्रद्धायुक्तेन चेतसा। त्यसैले एकादशी करकापमा होइन, र एकादशी कसैको करकापमा गर्नुभयो भने पनि राम्रै हुँदो रहेछ। त्यस कारणले गर्दा सज्जनौ, एकादशीको व्रत श्रद्धाले होस् या अश्रद्धाले होस्, एकादशीको व्रत गऱ्यो भने त्यसको कहिले पनि नोक्सान छैन। सोमबार मङ्गलबारको व्रत गर्नुहुन्छ, छोरा माग्नुहुन्छ, छोरी माग्नुहुन्छ, धन सम्पत्ति हो, यीसम्म मात्रै हो। तर एकादशीको व्रतले मेरो परमधाममा पनि, प्रभुको द्वारमा पनि, अर्को जुनीमा पनि गएर काम लाग्छ। सोमबार मङ्गलबारको पनि गर्नु नगर्नु भनेको होइन, तर सोमबार मङ्गलबारको गरेर एकादशी केही होइन भन्न नभन्नु। यो त परमात्माको धाम फेरि आउँदो जुनीसम्म पनि सम्हाल्नेवाला हो एकादशी। यलोक र परलोकसम्म कुनै व्रतको सम्बन्ध छ भने त्यो एकादशीको। त्यसमा तेन पुण्य प्रभावेण भविष्यति पुरम ध्रुवम। उनले गएर त्यो पुण्य दिन्, त्यो पुण्य दिइसके पछाडि राजाको जुन ज्वाइँ थिए उनको त्यो राज्यलाई अब ध्रुव भयो, अब अटल अविनाशी त्यो परमपद प्राप्त भयो। एकादशी व्रत भनेको सकेसम्म गर्नुपर्छ। ठुला रोगहरू लागो, अपरेसनहरू भए, गर्भ अवस्था भइयो भने एकादशीलाई प्रणाम गर्नुपर्छ, भगवानको नाम सेवा आराधना गरेर यसो तुलसीहरू चढाएर माफ माग्नुपर्दछ, श्रद्धा बनाइराख्नु पर्दछ। उपसमीपे वास इति उपवास पनि हो। के अरे उपवासको अर्थ? उपसमीपे वास, उप ईश्वरको समक्ष बस्नु, भगवानको समक्ष। यसले त एकादशी खायो, उसले नखायो। आजकल हाम्रो एकादशी यस्तो छ, त्यसले त खायो एकादशी, त्यसलाई त फल नबन्नु, तपाईँ परमात्माको नजिक जति बस्नु एकादशीको आशय हो। त्यसैले पेटमा पानी, फल, कन्दमूलहरू खाएर पनि भगवानको नजिक बस्नुभयो भने, तपाईँको एकादशी श्रद्धाले बस्नुभयो भने सफल हुन्छ, सफलै हुन्छ। यस कारणले गर्दा फेरि दुवै एकादशी व्रत बस्नु। सेविता एकादशी नृणाम भुक्ति मुक्ति प्रदायिनम धेनु कृष्ण यथा श्वेता उभयो सदृशम पयः। एकादशी दुईटै एकादशीको महत्त्व छ, शुक्ल पक्षको पनि कृष्ण पक्षको पनि एकादशीको महत्त्व छ। किन? धेनु कृष्ण यथा श्वेता उभयो सदृशम वपु भनिदिनु भयो। जस्तो कालो गाई होस् कि सेतो गाई होस् कि रातो गाई होस् कि खैरो गाई होस्, गाईको दुध सेतै हुन्छ, गाई रातो भए पनि, कालो गाई भए पनि गाईको दुध सेतै आउँछ। त्यसैले कृष्ण पक्ष र शुक्ल पक्षको एकादशीमा भेद गर्नु हुँदैन। जसरी गाईका कलर भेद भएर पनि गाईले दिने फल एउटै हो, शुक्ल पक्ष र कृष्ण पक्षको पनि एकादशीको फल बराबरी नै हो। नभए कतिले चाहिँ शुक्ल पक्षको अलिकति मान्यता दिन्छन्, कृष्ण पक्षकोलाई दिँदैनन्, जस्तो अहिले कृष्ण पक्षको भयो। तर यहाँ भगवान के भन्नुहुन्छ? धेनु कृष्ण यथा श्वेता उभयो सदृशं पयः।
र यो एकादशीको व्रतको महात्म्य हामीले श्रवण गर्यौँ। महात्म्य सुन्नु भनेको, श्रद्धा गर्नु भनेको हाम्रो पनि बहुत जन्म जन्मान्तरको सौभाग्य हो। भगवत कृपाले तथैव तुल्य सफलम स्मृत एकादशी व्रतम। आज जसरी सर्व पाप विनिर्वृत्तो विष्णुलोक महीयते पुनरागमनम तस्य मृत्युलोके न जायते। एकादशीको व्रत गर्नेवाला, एकादशीको महात्म्य सुन्नेवाला, अरूलाई सुनाउनेवाला सबै प्रकारका पापबाट छुटेर जाँदछन्। विष्णुलोकमा आनन्दसँग त्यस्ता व्यक्तिहरूले बस्न पाउँछन्। मृत्युलोकमा फेरि फर्केर आउनु पर्दैन, आयो भने पनि चक्रवर्ती सम्राट भएर आउँदछन्। पवित्र दिनमा राधा माधव भगवानले सबैलाई कृपा गर्नुहोस्। भगवान श्रीमन नारायणको कृपा रहोस् सबैमा। प्रभुसँग म मङ्गला शासनको कामना गर्दछु। हजुरहरूको जीवन सुखमय होस्, भक्तिमय होस्। जीवनमा कथा सत्सङ्ग सुन्दै जाँदा अपार ज्ञान बढ्दै जान्छ। ठुलो त्यो हो। व्रत, उपासना, स्नान, ध्यान, भक्ति भनेका त हाम्रा शरीरका अवस्था पनि हुन्छन्, तर प्रभुको भगवत वाणीहरूले, शास्त्रका यी सत्कथाहरूले हाम्रो हृदयलाई पवित्र भाव, पवित्र भक्ति, पवित्र विचारधारातर्फ लिएर हामी लिएर जान्छन्। आज रमा एकादशीको सबैमा हार्दिक मङ्गलमय शुभकामना। आज गोवत्स द्वादशी पनि हो। भरे बेलुका सन्ध्यामा जसले गाई पाल्नु भएको छ, गाईको गोठ छ घरमा भने यसो दियो बालिदिनु गाईको गोठमा। आज बेलुकै गोवत्स द्वादशी भनेर सकेसम्म गाई पाल्नेहरूले त दुध दही पनि खाँदैनन् क्या हो जस्तो लाग्छ मलाई। कार्तिक महिनाको यो गोवत्स द्वादशीका दिन गोव्रत हो। बेलुका गाईको गोठमा यसो गाईको दाहिने खुरतिर यसो बत्ती प्रज्वलन गरेर गाईलाई यसो अर्घ्य दिइन्छन्, चरेर आएकी गाईलाई, अथवा गौशालामा गएर यसो चुन्द्रीहरू सलहरू गयो गौमातालाई गोवत्स द्वादशी भनेर ओढाइदिनु पर्दछ। त्यही कुराहरू छन्। गाई हुनेहरूले हामीहरूले त बस श्रद्धा भक्ति भावका साथमा गौमाताका चरण कमलमा प्रणाम, भगवान राधा कृष्णका चरण कमलमा प्रणाम, हरिहरका चरण कमलमा प्रणाम गर्दै एकादशीको महात्म्य सुन्ने सुनाउने अवसर यो प्राप्त भयो। भगवानको मङ्गलाशासन सम्पूर्ण ब्रह्माण्डवासीहरूमा रहोस्।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।